दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज दिनभर के भइरहेको छ सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देउबा परिवारको सम्पत्तिमाथि सुरु भयो अनुसन्धान। माओवादी केन्द्र समिति नेतृत्व परिवर्तनका लागि 3 थरी प्रस्ताव। नेताका पासपोर्ट रोकका बारे गृहमन्त्रीको अनुसन्धान गर्ने निकायले सबै गर्छ र नेताहरूलाई भ्रष्टाचार मुद्दामा जेल हाल्ने तयारी भइरहेको प्रचण्डको दाबी कति सत्य? ट्रम्पद्वारा गाजामा शान्ति स्थापनाका लागि 21 बुँदे योजना सार्वजनिक। धनुषामा मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु। दुध सङ्कलन गर्ने भ्यान सुनकोशी नदीमा खस्यो, चालक बेपत्ता। जेनजी आन्दोलन अदालतलाई प्राथमिकता दिएर पुनर्निर्माणमा काम सुरु। भूमि आयोग किन खारेज गरियो, यस्तो छ सरकारको दुई तर्क। अर्थ मन्त्रालयमा आजदेखि सबै टिप्पणी डिजिटल स्वीकृति हुने। अपरेटरहरूले ठूलो जोखिम मोलेरै तुइन खोलाको पहिरो पञ्चायत, सडक डिभिजन कार्यालय भक्तपुर। प्रचण्ड, नारायणकाजी श्रेष्ठ र जनार्दन शर्मा बीचको प्रस्तावबारे कस्तो आयो त प्रतिक्रिया? एमाले पुनर्गठनको माग बढ्दै चुइक्क बोल्दैनन् केपी शर्मा ओली। राजनीतिक कनेक्सनका आधारमा रोकिएका सबै फाइल खुल्छ, अनुसन्धान हुन्छ, गृहमन्त्री अर्याल। 8000 भन्दा बढी कैदीबन्दी कारागार फर्किए, 6500 अझै फरार। 8000 भन्दा बढी कैदीबन्दीहरू कहाँ लुकिरहेका छन् त? शीर्ष नेताहरूलाई पक्राउ गर्ने सरकारको तयारी। प्रधानमन्त्री कार्कीको नाममा फेक आइडी बनाउनेलाई कारबाही गर्ने चेतावनी। 4 दिनमा करिब 2 लाखले छाडे काठमाडौँ, भाडा दर बढाए, 103 मा फोन गर्न अनुरोध। इन्धनको निर्यातमा रुसले लगायो प्रतिबन्ध। अपाङ्गता भएका व्यक्तिहरूलाई सहायकको सामग्री हस्तान्तरण गर्दा दैनिक जीवनयापन गर्न सहज। सुनको भाउ 2 लाख माथि कारोबार, चाँदी कति छ त? पहिरो र चाडपर्वको बेलामा चाप घचाघच बढेपछि सडक यात्रा गर्न असहज। कास्की कारागारका 350 कैदीबन्दी अझैसम्म फर्किएनन्। र यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। काठमाडौँको सिडिओ बारे पूर्व एआइजीको अमर्यादित टिप्पणी। चीनमा भेटियो 10 लाख वर्ष पुरानो मानव खप्पर, वैज्ञानिकहरू आश्चर्य। सुनको मूल्यमा किन यति बढी भइरहेको छ त कारोबार? अवसरवादीहरूको चुङ्गोमा रासपा, अस्तित्व सङ्कट कि नयाँ यात्राको शुभारम्भ? सीआईबीका अधिकृतहरूलाई निर्देशन दिँदै गृहमन्त्री अर्यालले भने अब ब्रेक थ्रु हुन्छ। आमाले फेरि पनि भनिन् यो सबै काम हुनु पर्दैछ। भारतका विदेश मन्त्री जयशङ्करले बढ्दो सङ्कटको विरुद्ध ग्लोबल साउथलाई एकबद्धता हुन आग्रह। बहुपक्षीयको सुधारका लागि सबैमा आह्वान। यमनमा इजरायलको अहिलेसम्मकै ठूलो आक्रमण, 8 जनाको मृत्यु। अर्थ मन्त्रालयमा काम कारबाही अब पेपरलेस हुने भएको छ। रासपाले 10 महिनासम्मको भाडा तिर्न सकेन, 3 महिनाभित्र खाली गर्न घरबेटीको निर्देशन। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमालेमा पुनर्गठनको माग बढ्दै चुइक्क बोल्दिनन् केपी ओली। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि आत्मआलोचना सहित पार्टी नेतृत्व पुनर्गठनको आवाज बढ्दै गएपछि एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी कार्यकर्ताबाट उठेका यस्ता आवाज सम्बोधन गर्न तयार देखिएका छैनन्। सुशासन र सुशासन कायम र सामाजिक सञ्जाल नियन्त्रण विरुद्ध जेनजीहरूले गरेको आन्दोलनको पहिलो दिन 19 जना युवाहरूको मृत्यु भएपछि दोस्रो दिन भएको हिंसात्मक आन्दोलनले प्रधानमन्त्री पदबाट राजीनामा दिएन बाध्य भएका ओली घुसपैठ भएको भनेर एकोहोरो रटना लगाउँदै आफ्नो कमजोरी ढाकछोप गर्न पन्छिरहेका छन्। यतिसम्म कि युवाहरूको आन्दोलन र सत्ता परिवर्तन भएको 3 साता पुग्न लाग्दा पनि ओलीले औपचारिक पार्टी बैठक समेत बोलाउन सकिरहेका छैनन्। पार्टी बैठक बोलाउँदा बहुमत सदस्यहरू आफ्नो विपक्षमा उभिने बुझेर ओलीले बैठक बोलाउन नखोजेको असन्तुष्ट पक्ष नेताहरूको भनाइ छ। अहिले पार्टी पुनर्गठनको आवाज अन्य दलहरूसँग एमाले भित्र पनि चर्को रूपमा उठेको छ। एमालेका एक पदाधिकारी भन्छन्, तर अध्यक्ष पार्टी पुनर्गठनको मागलाई बेवास्ता गरिरहनु भएको छ। यस्तो पार्टीमै पनि थप क्षति पुगेको खतरा भएको बताएका छन्। प्रदर्शनकारीहरूले।
आन्दोलनका क्रममा ओलीको निजी निवास बालकोटमा समेत आगजनी गरेपछि उनी भक्तपुरमै गुन्डुमा डेरा लिएर बसेका छन्। गुन्डु पुगेपछि दिनहुँ जसो नेता कार्यकर्ता भेला गरेर जेनजी आन्दोलनमा घुसपैठ भएको तथा आफूमाथि प्रहार केन्द्रित गरेको भनिएको ओलीको त्यो घुसपैठ कसले गर्यो, किन गर्यो भनेर प्रष्ट भन्न सकिरहेका छैनन्। त्यति मात्र होइन, भेटघाटमा आउनेहरूसँग आफूलाई प्रहारको निशाना केन्द्र राखेको अरूलाई दोष दिएर पानीमाथिको ओभानो बन्ने प्रयास मात्र गरिरहेका छन्। आन्दोलनकारी जेनजी पुस्ताले तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव र काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्न माग गरिरहेको छ। यस्तो माग उठ्दै गर्दा उनको तर्फबाट भएको गल्ती कमजोरी ओलीले आत्मआलोचना या कमजोरी भयो भनेर अहिलेसम्म मुख खोलिरहेका छैनन्। केही दिन अघि गुन्डु पुगेका ओलीलाई भेटेका एक एमाले कार्यकर्ताले भने, उहाँ जान अन्जानमा मेरो कमजोरी भयो भन्ने कुनै पश्चाताप देखिँदैन। ती कार्यकर्ताले अगाडि भने, बरु म विकास र समृद्धिको बाघ हुँ, मैले राम्रो काम गर्दा मलाई नै निशाना बनाइयो भन्ने तर्क मात्र गरिरहनुहुन्छ। यसले ओली न त गल्ती स्वीकार्छन् भने न त उनले गल्ती मार्छन्, न त उनी नेतृत्व छाड्न नै पछि परेका छन्। उनले केही पनि नगर्ने र उनको दम्ब अहिलेसम्म पनि उस्तै रहेको छ। पार्टी पुनर्गठनको आवाज नै सम्बोधन गर्न चाहन्नन्। किन यस्तो भएको छ त ओलीमा? ओलीभित्रको दम्ब अझै पनि खतम भएको छैन। कतिपय एमाले नेताले पछिल्लो विकसित राजनीतिक घटनाक्रमपछि ओलीलाई मार्ग प्रशस्त गर्न वा पार्टी पुनर्गठनका लागि अग्रसर हुन सुझाव दिए पनि उनी ती नेताहरूको सुझाव मान्ने पक्षमा छैनन्। बिहिबार साँझ पार्टी निकटको केही पत्रकारहरू प्रचार विभाग प्रमुख राजेन्द्र गौतम सहित अध्यक्ष ओलीलाई भेट्न गुन्डु पुगेका थिए। त्यसक्रममा एकजना पत्रकारले पार्टी सचिव योगेश भट्टराईले समेत पार्टी पुनर्गठनको अपिल सार्वजनिक गरेको विषय उठाएको प्रसङ्ग निकाल्दै भट्टराईको पोस्ट समेत ओलीलाई देखाएका थिए। तर ओलीले भट्टराईको उक्त पोस्टबारे कुनै चासो नै दिएनन्। बरु हेरौँला न के के हुँदै गर्दा रहेछन् र के के गर्दो रहेछन् त्यो सबै थाहा हुन्छ। ओलीलाई भेट्न पुगेका एक पत्रकारले भने उहाँ कुनै आत्मआलोचना गर्ने वा पार्टी पुनर्गठन गर्ने सोच हुनुहुन्न र सोचमा देखिनुहुन्न। जेनजी आन्दोलनपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज गेवाली, योगेश भट्टराई, गोकर्ण विष्ट, केन्द्रीय सदस्य उषा किरण तिमिल्सिना लगायतले पार्टी पुनर्गठन गर्न ढिला गर्न नहुने बताइरहेका छन्। तर ओली भने सडकमा भनेर नेतृत्व परिवर्तन वा पार्टी पुनर्गठन नहुने जवाब निकटहरू मार्फत दिइरहेका छन्। शिवपुरी स्थित नेपाली सेनाको ब्यारेजमा असोज 2 गते भक्तपुरको गुन्डुमा सरेका ओलीले चाहेका भए निवासमै बैठक राख्न सक्थे, तर उनले त्यसो नगरी असोज 3 यता पदाधिकारी तहको नेताहरूलाई एकाएक बोलाएर उनीहरूको मनस्थिति बुझ्ने काम गरिरहन व्यस्त भएका छन्। त्यसबारे उनले विभिन्न जिल्लाका कार्यकर्ताहरूलाई पनि सामूहिक भेट गरिरहेका छन्। एमालेका हरेक 19 पदाधिकारी मध्ये वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिवद्वय योगेश भट्टराई, गोकर्ण विष्ट नेतृत्व परिवर्तन गरे भए पनि पार्टी पुनर्गठनको क्षमता खुलाउनु पर्ने बताइरहेका छन्। आन्दोलनपछि उपाध्यक्ष विष्णु पौडेल, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट व्यक्तिका रूपमा आत्मालोचना पनि गरिसकेका छन्। उनीहरूले पार्टीले लिएको विगतका निर्णयप्रति क्षमा याचना गर्दै नयाँ पुस्ताको भावनाको बमोजिम पार्टी गठन र कार्यशैली आचरणमा परिवर्तन गर्दै पुनर्गठन अनिवार्य रहेको बताउँदै आएका छन्। तर ओलीको दम्ब र ओलीको भित्रको त्यो हेर्ने हो भने अहिले पनि उनमा केही देखिँदैन। उनलाई कुनै पश्चाताप छैन, उनलाई कुनै केही छैन। उनी अझै पनि चाहन्छन्, अझै पनि भनिरहन्छन्, म बाहेक ठुलो र म जस्तो बाघ कोही पनि छैन। रासपालाई घरबेटीले भने केन्द्रीय कार्यालय भवन 3 महिनाभित्र खाली गर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय रहेको भवन खाली गरिदिन घर धनीले आग्रह गरेका छन्। रासपालाई वनस्थली स्थित केन्द्रीय कार्यालय राख्न घर भाडा दिएका घरधनी भरतमणि देवकोटाले 3 महिनाभित्र घर खाली गर्न निर्देशन दिएका हुन्। लामो समयसम्मको भाडा नपाएको र असुरक्षाको कारणले घर छाड्न रासपालाई जानकारी गराएको उनको भनाइ छ। अमेरिकामा रहेका देवकोटाले अनलाइन खबरसँग भने 10 महिनाको भाडा बापतको रकम पाएको छैन, पार्टीलाई सापट दिएको रकम पनि पाएको छैन, सापट दिएको ठूलो रकम छ, के कति अहिले नै नभनौ। देवकोटाका अनुसार मासिक 3,50,000 रुपियाँमा घर भाडा सहित बसेका थिए। रासपाको अनुशासन आयोगका प्रमुख रहेको देवकोटा अमेरिका गएपछि उनको स्थानमा अर्को व्यक्तिलाई कार्यवाह तोकिएको थियो। पार्टी आफ्नो संलग्नता घर भाडा फरक फरक विषय भएको तर रासपाले त्यही अनुसार व्यवहार नगरेको उनले दुखेसो गरेका छन्। पार्टीमा संलग्न हुने एउटा पाटो हो, घर भाडा अर्को विषय हो। देवकोटाले भने पार्टीले त्यसलाई बुझ्ने गम्भीरतापूर्वक ल्याउनु पर्ने बताएका छन्। स्थापना कालदेखि नै वसुन्धरामा रहेको रासपाको कार्यालय यहाँ सानो भयो भनी देवकोटाको घर वनस्थलीमा सारिएको थियो। रासपा सभापति रवि लामिछाने दोस्रो पटक गृहमन्त्री हुँदा देवकोटा विज्ञ सल्लाहकार समेत नियुक्त भएका थिए। गृहमन्त्री अर्यालले भने राजनीतिक कनेक्सनको आधारमा रोकिएका फाइलहरू अब खुल्ने भएका छन्। अब शान्ति सुरक्षा सुशासन कायम गर्दै आगामी चुनाव सम्पन्न गर्न पनि राजनीतिक कनेक्सनका फाइलहरू खोल्नुपर्ने बताइएको छ। गृहमन्त्री अर्यालले भने पोलिटिकल कनेक्सनका आधारमा जे कुरा रोकिएको थियो, जे कुरा बिथोलिएको थियो त्यस्तो अब हुँदैन। जे हुनु थियो भइहाल्यो। सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन बिना शान्ति र सुरक्षा हुन सक्दैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन। जेनजी युवाहरूको प्रदर्शनको क्रममा गत भदौ 24 गते महाराजगञ्ज स्थित सीआईबीको कार्यालयमा पनि क्षति पुगेको थियो। त्यसको अवलोकनपछि उनले अपराध अनुसन्धानको क्रममा रोकिएका फाइलहरू खुल्ने बताएका छन्। कतिपय अपराध अनुसन्धानमा आर्थिक अपराध अनुसन्धान, वित्तीय अपराध अनुसन्धान र लगायतका भ्रष्टाचारका विषयवस्तुमा जुन खालको अवरोध आइरहेको थियो त्यो अवरोध अब हामीले फुकाउनुपर्छ भन्ने मेरो अपेक्षा बमोजिम निर्देशन दिएको छु। गृहमन्त्रीको भनाइ यही रहेको छ। रासपाका केन्द्रीय सदस्य प्रभात अधिकारीले पार्टी छाडेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य डाक्टर प्रस्ताव अधिकारीले पदबाट राजीनामा दिएका छन्। पार्टीका संस्थापक केन्द्रीय सदस्य अधिकारीले शुक्रबार राजीनामा दिएका हुन्। अधिकारीले राजीनामा दिएको रासपाका एक नेताले पुष्टि गरेका छन्। उनले भने आज राजनीतिबाट राजीनामा दिएको छु। संस्थापक केन्द्रीय सदस्य हो उहाँ, पदप्रति आसक्त नभएको व्यक्ति हुनुहुन्छ। रासपामा लागेर समृद्ध र विकास गर्न सकिन्छ भनेर जोड दिनुभएको थियो। पार्टीलाई केही आरोप नगरी राजीनामा दिनुभएको छ। जेनजी आन्दोलनपछि पूर्व सहमन्त्री सुमना श्रेष्ठ र केन्द्रीय सदस्य हरि भट्टले यसअघि राजीनामा दिएका थिए। पार्टी परित्याग गर्नेहरूमा फर्काउने विषयमा 2 दिने केन्द्रीय समिति बैठकमा समेत छलफल भएको थियो। कार्यदल बनाएर संवाद गरी फर्काउन पहल गर्नुपर्ने केही नेताहरूले विचार थपेका थिए। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 2 जना मृत्यु भएको छ। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकी निन्दी गाउँपालिका 5 बन्धुधराका 18 वर्षीय अमित यादव र 16 वर्षीय कुशमा श्रेष्ठ मृत्यु भएको छ। धनुषाको कमला नगरपालिका 2 माची र लगमको बीचमा पर्ने खोलसाहामा पुल नजिक मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा दुवैजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पछाडि सवारी 17 वर्षीय राहुल महतो गम्भीर घाइते छन्। उनको उपचार जनकपुर प्रादेशिक अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। बिहिबार राति 10:30 बजेतिर कमल नगरपालिका 3 लगम बजारमा आयोजना हुँदै आएको झिमिया नाच हेर्नका लागि भारतीय नम्बर प्लेटको हिरो स्प्लेन्डर मोटरसाइकल चढेर जाँदै गर्दा दुर्घटना भएको थियो। दुर्घटनाको विषय थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेताहरूलाई भ्रष्टाचार मुद्दामा जेल हाल्न सक्ने प्रचण्डको दाबी कति सत्य छ त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार सरकारले भ्रष्टाचारको अनुसन्धान तीव्र बनाउन सक्ने भनिसके आफ्नो व्यक्तिगत धारणा व्यक्त गरिसकेका छन्। उनले लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई भ्रष्टाचारका लागि छानी छानी नाम टिपेर राखेको र जेल हाल्ने तयारी भएको बताएका छन्। लोकतान्त्रिक राजनीतिक दलहरूमा प्रतिबन्ध लगाउने र अनुसूचित निर्वाचन गराउने जिकिर समेत गरेका छन्। 2 साता अघिसम्म प्रमुख विपक्षी दलका नेता समेत रहेका दाहालले त्यसमा प्रतिगामी र प्रतिनिधित्व क्रियाकलाप सक्रिय रहेको दावी गर्दै आएका थिए। प्रचण्डले पार्टी बैठकमा प्रतिवेदन मार्फत नै नेताहरूमाथि भ्रष्टाचारको आरोप थुनामा राख्ने दावी गरेपछि यथार्थमा उनको दावी सही भएको छ। उनले गरेको जिकिर विभिन्न चार आधारबाट ध्वस्त खण्डित पनि हुने देखिन्छ। सरकारले होइन, अख्तियारले गर्छ अनुसन्धान।
नेपालको संविधान भ्रष्टाचार र नेपालको संविधानमा भ्रष्टाचारको अनुसन्धान गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तोकिएको छ, सरकारलाई होइन। कुनै भ्रष्टाचारको घटनामा सरकारले अनुसन्धान गर्ने आयोग नै गठन गरेपछि त्यसको सत्य तथ्य पत्ता लगाउने सम्म हो। आरोपितलाई पक्राउ गरेर थुनामा राख्ने हैसियत राख्दैन। 2061 सालमा शाही घोषणा मार्फत राजाले भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन गरेर केही नेताहरूलाई थुनामा राखेका थिए। तर सर्वोच्च अदालतले त्यस्ता क्रियाकलाप गैर संवैधानिक घोषणा गरिएको थियो। प्रचण्डले दावी गरे जस्तो भ्रष्टाचारको आरोप लागेकाहरूलाई सरकारले पक्राउ गर्ने र थुनामा राख्ने प्रबन्ध अहिलेको संविधानमा छैन। प्रधानमन्त्री सुशीला कार्की बिहिबार सम्बोधनको विषयमा विगतको भ्रष्टाचारबारे सरकार प्रष्ट भएको छ र कारबाही प्रक्रिया अगाडि बढाएको बताएकी थिइन्। सरकारले कारबाही गर्ने भनेपछि त्यस्तो काम अथैत रूपमा प्रमाण सङ्कलन र शङ्कात्मकहरूको बयानको हदसम्म सीमा हुन्छ। सुरुवाती प्रक्रियादेखि अनुसन्धान गर्ने फेरि अख्तियारले नै सुरु गर्नुपर्दछ। दलहरूको नियुक्त गरेकाहरू छन्, कतिपय अख्तियारमा पनि छन्। अख्तियारमा र अख्तियारका प्रमुख प्रेम कुमार राईले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटमा पनि भनिसकेका छन्। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रिय बनाउन सक्छ भन्ने अर्को तर्क हुन सक्ला, तर अख्तियारका सबै पदाधिकारी केपी ओली प्रधानमन्त्री हुँदा नियुक्त भएका हुन्। भ्रष्टाचारको अनुसन्धानमा अघि बढाउन चाहेको नयाँ सरकारलाई अरू कोही अख्तियारका तिनै पदाधिकारीहरू बाधक बन्ने देखिन्छ। त्यस्तोमा समेत सरकारले चाहे जस्तो अख्तियारले कुनै व्यक्तिलाई पक्राउ गर्ने र थुनामा राख्ने अवस्था छैन। मानव दबावमा परेरै काम गरे पनि अख्तियारले उनीहरूलाई बयानमा बोलाउने सम्म हो। अर्कोतर्फ भ्रष्टाचारको आरोप लागेका सबैजसो नेताहरू अहिले सार्वजनिक पदमा छैनन्। राष्ट्रिय सभामा सदस्य र पदाधिकारीहरूमा पनि सभामुख र उपसभामुख पनि भ्रष्टाचारको प्रमाण नष्ट गर्न सक्ने क्षमता छैन। पक्राउ गर्ने र जेल हाल्ने अभ्यास छैन। प्रचण्डको जिकिर अनुसार सरकार भ्रष्टाचार नियन्त्रण सकिए नै भएको हो भने यसमा अनुसन्धान गर्नुपर्ने बताइरहेका छन्। अख्तियारले भ्रष्टाचारको अनुसन्धान गर्दा पनि शङ्कात्मक व्यक्तिहरूलाई पक्राउ गर्ने र थुनामा राख्ने अभ्यास छैन। रङ्गे हात घुससहित पक्राउ परेकाहरूले प्रमाण नष्ट गर्ने खोजी पनि यो देखिएको छ। यही चालाले पनि हुन सक्छ, यहाँ केही भएको छैन। सीआईबीमा पुगेर गृहमन्त्रीले भने अब ब्रेक थ्रु हुन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेका छन्। जेनजी प्रदर्शनहरूको क्रममा प्रदर्शनकारीहरूले लाजिमपाट स्थित ब्युरो कार्यालयमा तोडफोड गरेका थिए। ब्युरोको आर्थिक अपराध अनुसन्धान महाशाखामा रहेको कागजात प्रदर्शनकारीहरूले जलाएका थिए। सीआईबीका अधिकृतहरूलाई निर्देशन दिँदै गृहमन्त्रीले अर्यालले भने अपराध अनुसन्धान वा ब्रेक थ्रु हुने बताएका छन्। युरोको अनुगमनपछि अर्यालले भने अब ब्रेक थ्रु हुन्छ। मन्त्री परिषदले सीआईबीको प्रमुख एआईजी डाक्टर मनोज केसीलाई सरुवा गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा कमान्डर गरेको केसीले जिम्मेवारी सम्हालेपछि युरोमा पनि पुगेका अर्यालले राजनीतिक कनेक्सनको आधारमा रोकिएका वित्तीय अपराध र भ्रष्टाचारको अनुसन्धान अघि बढ्ने बताएका छन्। उनले भने राजनीतिक कनेक्सनको आधारमा अवरोध भइरहेको अनुसन्धान अघि बढ्नेछ। भ्रष्टाचारबारे केही सूचना चुहिएको उल्लेख गर्दै अर्यालले अन्तरिम सरकारको पहिलो शर्त सुशासन भएको छ र उनले भनेका छन् सुशासन हुनु पर्दछ र अनुसन्धान हुने अवरोध हटाउनु पर्ने हामीहरूले काम प्रतिबद्धताका साथ गर्नेछौँ भन्दै गृहमन्त्रीले जानकारी दिएका छन्। जेनजी विद्रोहबाट नेपाली समाजले के पायो र के गुमायो, आउनुहोस् यसबारे पनि केही छलफल गरौँ। नेपालको इतिहासमा धेरै आन्दोलन, विद्रोह, जनयुद्ध भए, तर 2082 सालको भदौ 23 गते अकल्पनीय ठूलो र दर्दनाक घटना भयो। जेनजी आन्दोलनमा प्रहरीको गोलीबाट दर्जनौं युवाहरूको श्रद्धाञ्जली भयो भने सयौं घाइते भए र भदौ 24 गते जनधन र मुलुकमा जल्यो, मुलुक ध्वस्त भयो। करिब 27 घण्टामा मुलुकले कायापलट गर्यो। बन्द भएको सोसल मिडिया खुल्यो। केपी ओली नेतृत्वको सरकार तासको महल ढले जस्तै गर्ल्याम्म ढल्यो।
तथापि जितेको महसुस कुनै पक्षले गर्न सकेनन्। विजय जुलुस भएन, जे माग राखिएको थियो जेनजी विद्रोहले भन्यो, तर परिणाम नसोचेको आयो। विभिन्न सञ्चार माध्यमहरूमा आएको समाचारलाई आधार मान्ने हो भने करिब 1 अर्ब रुपियाँ सरकारी सम्पत्ति सिंहदरबार प्राय सबै मन्त्रालयमा अदालत र अख्तियार सहित 650वटा सरकारी कार्यालय जलाएर ध्वस्त पारियो। 230वटा प्रहरी कार्यालय आगजनी भए, जहाँ करिब 1100 नाल अत्याधुनिक बन्दुक र करिब 1 लाखभन्दा बढी गोली गट्ठा लुटपाट भए। उद्योगी व्यापारीहरूका 80वटा व्यावसायिक स्थलहरू लुटपाट र आगजनी भयो। नेता र कर्मचारीहरूको करिब 255वटा निजी घरमा तोडफोड, लुटपाट र आगजनी भयो। खास गरी काङ्ग्रेस र एमालेको पार्टी कार्यालयमा 200वटा जलाइयो र सरकारी र गैर सरकारी सवारी साधन मध्ये 4 पाङ्ग्रे करिब 535वटा र 2 पाङ्ग्रे करिब 700वटा बढी सरकारी गाडीहरू जलाएर खरानी पारियो। अर्थात् आन्दोलनकारीहरूको निशानामा ती सम्पत्तिहरू परे हो रहेछ। जनताको विद्रोह नापे खोजे जस्तो हुँदो रहेनछ। यो 2 दिनले आन्दोलन विद्रोह भाग दौडमा परी समग्रमा 74 जनाको ज्यान गुमाउनु पर्यो, तर करिब 3200 जना घाइते भएको प्रारम्भिक तथ्याङ्क भेटिएको छ। जेनजी विद्रोहको क्रममा शहादत प्राप्त गर्ने प्रति भावुकपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा समवेदना, घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना छ। बङ्गलादेशमा विद्रोह पुरा हुन करिब 34 दिन जुलाई 1 देखि अगस्त 3 सम्म 2024 मा लागेको श्रीलङ्कामा 100 दिन जुलाई 17 देखि 2022 सम्म लाग्यो, तर नेपालमा करिब 2 दिन सेप्टेम्बर 8 र 9 मा 2025 मा कायापलट भयो। आखिर वीर नेपाली हुन्। यति छिटो राज्य संस्था ढल्छ भन्ने हेक्का स्वयं जेनजी योजनाकारहरूले पनि राखेका थिएन, अर्थात् आकलन गरेका थिएनन् होला। भदौ 23 गते कलेज पोसाकमा रहेका विद्यार्थीहरूको टाउको र छाती निशाना बनाएर हत्या नगरिएको भए सायद 2-4 दिन जेनजी आन्दोलन हुन्थ्यो र सकिन्थ्यो। भदौ 23 गते जेनजीको आन्दोलनलाई लिएर सुरक्षा निकायको तयारी निकै फितलो र लापरवाही देखियो। माइती घर मण्डलामा चोक, शङ्खमूल चोक र तीनकुने कोटेश्वर चोक र नयाँ बानेश्वर उत्तर चोक र तिरबाट चोक जेनजी आन्दोलनकारी भेला हुने लक्ष्य लागेको थियो। राष्ट्रिय अनुसन्धान संयोगले देखेकै पक्कै पनि होला। सुरक्षा निकायका अधिकारीहरूले सूचना नपाएको पक्कै पनि होइन होला, तर जेनजी आन्दोलनलाई यति साह्रो अवमूल्याङ्कन हुने गरी कमजोर आकलन गरियो। सानो तयारीले नियन्त्रण गर्न सकिने सायद अनुमान गर्यो प्रहरीले, तर त्यसको ठिक विपरीत सुरक्षा संयन्त्र घेरा एकैछिनमा टुट्यो र हजारौं आन्दोलनहरूले एकाएक संसद भवन चौतर्फीबाट घेरा हाल्न थाले। संसद भवनभित्र प्रवेश गरेर स्थिति बिग्रिन थाल्यो। कहाँ कसको आदेशमा एकाएक गोली चल्न थाल्यो। कलेज पोसाकमा रहेका विद्यार्थीहरूलाई भट्टाभट गोलीको निशाना बनाएर हान्न थालियो। ठूलो दुखद हादसा भयो। प्रहरीको प्रतिवेदन अनुसार जेनजी आन्दोलनकारीहरूमाथि प्रहरीले 2642 राउन्ड गोली प्रहार गरेको छ। टाउकोमा गोली लागि गिद्दी निस्केको समेत देखिएको छ। छातीमा गोली लागेर सयौं घाइते भएको समाचारहरू पनि आइरहेको छ। सोसियल मिडियामा देख्दा सुन्दा समेत अहिले पनि जिउ सिरिङ्ग हुन्छ। यो घटनाले नेता, नेतृत्व र प्रहरीले सिक्नुपर्ने पाठ के देखियो भने प्रधानमन्त्री गृहमन्त्रीको गलत आदेश वा प्रहरीको नेच अफ कमान्ड राम्रो पालना नहुँदा, आदेश पालना नगर्दा यति धन झनको क्षति र नोक्सानी भयो। प्रहरी प्रशासनले आफ्नो चैन अफ कमान्ड गुमाउँदा अरू त के कुरा आफ्नो समेत सुरक्षा गर्न असमर्थ हुँदो रहेछ। निमेष भरमा सरकारी र निजी सम्पत्ति तहस नहस हुँदो रहेछ। शासनमा सबै शासन सत्ता उलट पुलट हुँदो रहेछ। सरकारलाई हेक्का रहोस्, सुरक्षा बलको मनोबल गिर्न नदिने गरी कमान्डर गर्न सक्नु पर्दो रहेछ। यस बीचमा यदि सेनाले पनि विवेक गुमाएर जेनजी युवा आन्दोलनकारीमाथि प्रहरी प्रशासनको जस्तै गोली चलाएको भए सायद मुलुक गृह युद्धमा फर्किन्थ्यो होला। आज नेपाल मुलुक सायद बाँकी रहने थिएन होला। 12 शक्ति केन्द्रहरूको अपेक्षा भइसक्थ्यो। यो हो भाग्य नेपाली सेनाको सुझबुझ र विवेकपूर्ण निर्णय, योजना र कमान्डरको कारण नेतृत्व पंक्तिमा रहेको नेताहरूको भौतिक जीवजनको सुरक्षा भयो। आन्दोलनको नाउँमा ठूलो लुटपाट क्रम नियन्त्रणमा आयो र एउटा सहज राजनीतिक अवतरण भएको छ। समग्रमा भन्दा ठूलो दुर्घटना हुनबाट नेपाल मुलुक जोगिएको छ। सकारात्मक रूपमा विश्लेषण गर्ने हो भने जेनजीहरूको जोस, जागर, उत्साह, बलिदानित र विद्रोहको उचाइमा ठप्प अप गर्न लागि थिएन। तर पनि केपी ओली नेतृत्वको सरकारले सोसल मिडिया बन्द गरेको कारणले मात्र यो आक्रोश प्रदर्शन भएको थिएन। वर्षौंसम्म नागरिकहरूले ज्यान समेतबाट गरेको भ्रष्टाचार, शास्ति, विथिति, ढिला सुस्ती, राजनैतिक नेतृत्वप्रतिको रिक्तिएको आशाको भूसबाट विस्फोटन भएको रासयुक्त आक्रोश, राजनैतिक नेताहरूको तिनका नातेदार र उच्च पदस्थ कर्मचारी र तिनका परिवारहरूले खुलेआम विलासीय जीवन बिताइरहेका छन्। त्यही होडबाजीले हुन सक्छ आज यो अवस्था हुन पुगेको छ। सरकारी जागिर खाएको 10 वर्ष पुग्दा नपुग्दै ठूला सहरमा 4-5 ठाउँमा म 4-5 मन्दिरका घर, करोडौंका गाडी, सांसद मन्त्री बनेको केही वर्षमै चप्पल छापबाट गाडीबाट हुने, झुपडीबाट महल स्थानान्तरण हुने, श्रीमती छोराछोरी 8-10 लाख पर्ने हाते ब्याग बोक्ने, छोराछोरीले सुनको व्यापार गर्ने, गैर आवासीय काम गर्ने, नियमित आम्दानी गर्ने, कुनै स्रोत छैन, केही छैन, महँगा कलेज र विदेशमा छोराछोरी नातिना पढाउने। यसको उल्टो आम नागरिकको जीवन झन।